हामीहरू यो 57 श्लोक होइन त?
हजुर गुरु।
हजुर गुरुदेव।
ल सुरु गरौँ। प्रसाद तुलसी माला
प्रसाद
प्रसाद तुलसी माला
प्रसाद तुलसी माला
तुलसी माला
श्रोतृभ्यश्चाथ दीयताम्।
श्रोतृभ्यश्चाथ दीयताम्।
श्रोत्रियस्तदीयताम्।
दीयतां
मृदङ्गतालललितं
मृदङ्गतालललितं
मृदङ्गताललितं
कर्तव्यं कीर्तनं ततः।
कर्तव्यं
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 कीर्तनं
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 ततः।
ततः।
हामीले माथिको श्लोकमा के पढ्यौँ भनेदेखि 7 दिनको सप्ताह यज्ञ पुरा भएपछि श्रोताहरूले भागवतको र कथावाचक व्यासजीको पनि भक्तिपूर्वक पूजा गर्नुपर्छ भनेर सुन्यौँ। अब पूजा गरेपछि गर्ने के त भन्दा अथ श्रोतृभ्य प्रसाद तुलसी माला च दियताम। त्यस पछाडि श्रोताहरूको लागि प्रसाद तुलसीको माला, तुलसी भने तुलसी दल, तुलसीको माला पनि हुन सक्छ, तुलसी मालाहरू दियताम भने दिनुपर्छ, बाँड्नुपर्छ। ततः मृदङ्ग ताल ललितम कीर्तनम कर्तव्यम। त्यस पछाडि मृदङ्ग र तालको मधुर लयमा, मधुर तालमा मधुर लयमा भन्दाखेरि अझै सुट खान्छ, मधुर लयमा कीर्तनम कर्तव्यम। प्रसाद तुलसी माला पनि वितरण गर्ने, हरिनाम सङ्कीर्तन पनि गर्ने। त्यो मृदङ्ग भने मादल भइहाल्यो, मादलको तालमा मधुर लयमा कीर्तनम कर्तव्यम भने कीर्तन पनि गर्नुपर्छ। सायद बुझ्नुभयो होला श्लोकको अर्थ पनि। अथ श्रोतृभ्य प्रसाद तुलसी माला च दीयताम, यहाँ माथि लेखा छ अथ श्रोतृभ्यः प्रसाद तुलसी माला दीयताम। अनि ततः त्यस पछाडि मृदङ्ग ताल ललितम कीर्तनम कर्तव्यम। आनन्दले मादलको तालहरू बजाएर आनन्दले भगवान नाम सङ्कीर्तन गर्नुपर्छ। यो पनि हामीले श्रवण गर्यौँ। अब अर्को श्लोकतिर जाउँ है त। जय शब्दम नमः शब्दम
जय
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 शब्दं
शब्दं नमः
शब्दं
नमः शब्दं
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 शङ्ख शब्दं च कारयेत्।
शङ्खशब्दं
शङ्खशब्दं च
शब्दं च
च
कारयेत्।
कारयेत्।
विप्रेभ्यो याचकेभ्यश्च
विप्रेभ्यो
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 याचकेभ्यश्च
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 वित्तमन्नं च दीयताम्।
वित्तमन्नं च दीयताम्।
वित्तमन्नं च दीयताम्।
त्यस पछाडि के गर्नु भने जय जयकारको उच्चारण गर्नु, नमो नमोको उच्चारण गर्नु, शङ्ख बजाउनु, ब्राह्मणहरूलाई याचकहरूलाई अन्न दिनु, धन दियता माने दिनु। यो सिधा अर्थ, यसको किनै यताउता दायाँ बायाँ नै छैन, सिधा हेरेर अर्थ गर्न सकिन्छ। कीर्तन गर्नु, कीर्तनको बिचमा के के गर्नु त भन्दा जय जय शब्दम, नमः शब्दम, शङ्ख शब्दम, जय शब्द गर्नु हैन, जय शब्द जय जय होस् भन्ने, नमः नमो भन्ने, शङ्ख बजाउनु, कारयत माने यी शब्द गराउनु माने बजाउनु। ब्राह्मणलाई र याचकहरूलाई, ब्राह्मणहरूलाई र याचकहरूलाई वित्तम माने धन दान गर्नु, अन्नम छ दियता माने अन्नदान गर्नु। त्यही लेखेको छ यहाँ। जय शब्द नमः शब्दम च शङ्ख शब्दम कारयेत अनि विप्रेभ्य च याचकेभ्य वित्तम अन्नम दियता, भिक्षुकहरूलाई धन तथा अन्न दान दिनु। यो पनि एकदम सजिलो श्लोक छ। होमजी एकचोटि ल अर्थ लाउनु त, यति सजिलो श्लोक त।
जय शब्दं नमः शब्दं शङ्खशब्दं च कारयेत्। विप्रेभ्यो याचकेभ्यश्च वित्तमानं च दीयताम्।
वित्त मन्नम हो है, मन्नम च दीयताम।
वित्त मन्नम हजुर।
हजुर।
यसमा चाहिँ अब जय शब्द भनेको जय जयकार भइगयो होइन, नम शब्द भनेको नमस्कारको पनि ध्वनि, यस्तै शङ्ख शब्द भन्नाले शङ्ख बजाएर यो उत्सव मनाउनु पर्छ। त्यस्तै विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयतां भन्नाले वित्तमन्नं, वित्त भन्नाले अर्थ, अनि
वित्तम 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 यहाँ तल पद विच्छेद छ नि, हो त्यसरी छुट्याउनु पर्छ है।
वित्तम, हजुर हजुर, वित्तम पनि दिनुपर्छ भन्ने अर्थ लाग्यो।
वित्तम भनेको
वित्तम अन्नम च दीयताम, वित्तम अन्न, वित्तम भन्नाले अर्थ,
धन
धन, धन सम्पत्ति अनि अन्न पनि दिनुपर्छ।
हो, त्यही भनेको।
यतापट्टि गुरुदेव विप्रेभ्य याचकेभ्य हो, त्यो दुईटा चाहिँ
विप्रेभ्य भने ब्राह्मणहरूलाई, याचकेभ्य भने माग्न आउने भिक्षुकहरूलाई,
ए भिक्षु।
यिनीहरूलाई चाहिँ धन र अन्न दिनु भनेको।
हजुर।
ल अब यसै गरेर ल प्रकाशजी तपाईँ हुनुहुँदो रहेछ, ल भन्नु त यसको यो श्लोकको अर्थ यसो भनिदिनु त।
गुरुदेव नारायणम।
नारायण।
जय शब्दम नमः शब्दम शङ्ख शब्दम च कारयेत् विप्रेभ्यो याचके व्यास वित्तमन्नं च दीयताम्। जय शब्दम भन्नाले भगवानको जय जयकारको ध्वनि, नमः शब्द भन्नाले नमः भनेको नमस्कारको ध्वनि र च तथा शङ्ख शब्दम शङ्खको ध्वनि कारयेत गराउनु पर्दछ र विप्रेभ्यो च याचकेभ्य, विप्रेभ्यो भनेको ब्राह्मण विप्र, च र याचकेभ्यो याचक माग्ने भिक्षुकहरूलाई या त कोही पनि माग्ने, वित्तम भनेको धन, वित्तम च दिएताम दिनु पर्दछ, धन र वित्त मन अन्नम अन्न, धन र अन्न दिनुपर्दछ, दान दिनुपर्दछ, दिएताम इति दानम दान दिनुपर्दछ।
एकदम राम्रो छ। अगाडिको श्लोकमा जाउँ। विरक्तश्चेद भवेत् श्रोता गीता वाच्या परे हने।
विरक्तश्चेत् भवेत् श्रोता गीता वाच्या परे हनि।
गृहस्थश्चेत् तदा होम कर्तव्य कर्म शान्तये।
गृहस्थश्चेत् तदा होम कर्तव्य कर्म शान्तये।
अब त जोडिएको अक्षर बोल्न सक्नुपर्ने हो। गृहस्थश्चेत् तदा होम, यहाँ तल लेखा छँदैछ गृहस्थश्चेत् तदा होम। अब यसको अर्थ यो पनि तल खासै हेर्नै पर्दैन, यो पनि त्यस्तै छ। अनि धन अन्न दान त गर्नु, अनि भागवत त अब दुइटै खालका व्यक्तिले, विरक्तले गृहस्थले दुइटैले सुन्छन्। त्यसमा चाहिँ विशेष गरेर यदि श्रोता, यो पदविच्छेद यसो हेर्नु थाहा हुन्छ, यदि श्रोता विरक्त चेत विरक्त छ भने परे अहनी अर्को दिन, भागवत आज समाप्त भयो, भोलि अर्को दिन गीता वाच्या गीताको पाठ गराउनु। विरक्त चेत भवेत श्रोता यदि श्रोता विरक्त भयो भने, चेत माने यदि, चेत माने यदि श्रोता विरक्त भवेत्, श्रोता यदि विरक्त छ भने परे अहनि माने अर्को दिन गीता पाठ गराउनु। बुझ्नुभयो होला। अनि गृह
नारायण देव कुन गीता गुरुदेव? गीता धेरै छन्।
श्रीमद् भगवत गीता,
हवस्।
श्रीमद् भागवत भनेको श्रीमद् भगवत गीताकै व्याख्या हो भनिन्छ। गीता र भागवत र रामायण छ श्रीमद् भगवत गीताकै व्याख्या मानिन्छ। त्यो हुनाले गीता भनेको श्रीमद् भगवत गीता नै मानिन्छ। त्यो गीता वाच्या परे हनि, त्यसमा पनि अर्को यो गीता त अष्टावक्र गीता पनि त लिन सकिएला भन्लान्। यो भगवान श्रीकृष्ण नै यिनको यो ग्रन्थको इष्टदेव जस्तै छ हैन। इष्टदेव भएको हुनाले इष्टदेव जो हो उसैको वाणीलाई हामी बोल्ने हो। त्यही हुनाले पनि त्यो तरिकाले पनि अनुमान गर्न सकिन्छ। अनि चेत माने यदि, यहाँ पदविच्छेदमा हेर्नु, चेत माने यदि गृहस्थ छ भने तदा त्यो बेलामा कर्म शान्तये, कर्मलाई शान्त गर्न अथवा कर्मको पूर्णता गर्न होम कर्तव्य, हवन गर्नु। यदि श्रोता विरक्त छ भने, यहाँसम्म श्रोता यदि चेत माने यदि श्रोता विरक्त भवे, विरक्त छ भने गीता वाच्या परे अहनि, अर्को दिन गीता पाठ गराउनु। यदि होइन, त्यो चाहिँ छैन, गृहस्थ छ भने चाहिँ के गर्नु त भन्दा गृहस्थ छ भने कर्म शान्तये होम कर्तव्य, कर्मलाई शान्त गराउनको लागि, कर्मलाई सम्पन्न गराउनको लागि होम कर्तव्य, हवन गराउनु। यही कुरा यहाँ उल्लेख गर्नुभयो। यो कर्म शान्तय माने अनुष्ठानको सम्पूर्णता वा शान्तिको लागि हवन गर्नुपर्छ। यो त हजुर,
चतुर्थी जस्तै हो गुरु। चतुर्थी पूजा भन्छ नि गुरु, ठुल्ठुलो पूजाहरू लगाउँदाखेरि।
चतुर्थी होइन, यो साङ्घ्यको कुरा गरे हो।
ए साङ्गेको हजुर।
आज भागवत समापन भयो त कर्म सिद्धिँदैन, भोलिपल्ट अन्न दिने, धन दान गर्ने, यी आदि आदि गर्ने।
ए हजुर।
अनि त्यसपछि अनि त्यो गीता यदि वैराग्य छ अथवा कुनै कामना नलिकन गरिरहेछ भनेदेखि उसले गीताको पाठ गराउने कामना लिएर गरेको छ भने कर्म शान्तय होम कर्तव्य। बुझिहाल्नुभयो। ल अब अर्को, अनि हवन गर्ने बेला के गरी गर्ने त, कसरी गर्दा ठिक होला भन्दा प्रतिश्लोकम तु जुहुयाद,
ती श्लोकम तु जुहुयात्।
प्रति श्लोकं तु जुहुयात्।
यहाँ जुहुयाद विधिना छ, त्यो हुनाले हामीले दलाई टिप्ने हो, बीलाई छोडिदिने हो। प्रतिश्लोकम तु जुहुयाद
प्रति श्लोकं तु जुहुयात्
प्रति श्लोकं तु जुहुयात्।
विधिना दशमस्य च
विधिना दशमस्य च
विधिना दशमस्य च
पायसं मधुसर्पिञ्च
पायसं मधुसर्पिश्च
पायसं मधुसर्पिं च।
तिलान्नादिक संयुतम।
तिलानादिकसंयुतम्। गुरुदेव यो
के भयो?
परमस्य यो दोस्रो श्लोकमा पायसम मधुसर्पिस्
सर्पिन्छ।
सर्पिम च, सर्पिन्छ हो कि
पायसम
सर्पिन्छ।
सर्पिश्च हो? यो मैले सर्पिश्च छ।
पिश्च हो गुरुदेव, यहाँ पिश्च। हजुर।
ए कति 60 श्लोक सर्पिश्च रहेछ है। तल यहाँ सर्पी भनेको छ, त्यही त सर्पिन त आउनै नपर्ने, ठिक कुरा। प्रतिश्लोकम तु जुयाद। अनि हवन गर्ने बेला के गरी गर्नु त भन्दा यो पनि सजिलो छ, यो पनि केही कठिन छैन।
दशमस्य च माने दशम स्कन्धको प्रतिश्लोकम प्रत्येक श्लोकले विधिना माने विधिपूर्वक जुहुयात माने हवन गर्नु। दशम स्कन्धको प्रत्येक श्लोकले विधिना माने विधिपूर्वक जुहुयात माने हवन गर्नु। के केले हवन गर्नु त भन्दा पायसम भनेको खीर, मधु भनेको मह, सर्पी भनेको घिउ, तिल भनेको तिल भइहाल्यो, अन्न आदि भनेको अब जौ चामल आदिले संयुतम माने मिलाएर गर्नु। तिल अन्न जौ तिल चामल भए हैन, यसले युक्त भएको पायस पनि होस्, मह पनि होस्, सर्पी माने घिउ पनि होस्। यहाँ लेखेको छ भागवतको दशम स्कन्धका प्रति श्लोकम माने प्रत्येक श्लोकद्वारा तिल अन्न आदिक संयुतम, तिल अन्न आदिका संयुक्त माने तिल अन्न आदि मिलाइएको खीर भयो, मह भयो, घिउले विधिना जुहुयात विधिपूर्वक हवन गर्नुपर्छ भनेर यहाँ उल्लेख गरियो। यसमा त्यस्तो कठिन जस्तो लागेन। अप्सरा ढकालजीले भन्नु त यसको अर्थ लगाउनुहोस् त ल एकचोटि।
नारायण गुरुदेव।
नारायण।
प्रतिश्लोकं तु जुहुयाद विधिना दशमस्य च पायसं मधु सर्पिश्च तिलानादिक संयुतम। प्रत्येक श्लोक
तिल अन्न हो, तिलानादिक संयुतम।
तिलानादिक संयुतम।
हजुर भनौँ त अर्थ।
प्रतिश्लोक प्रति भागवतको दशम स्कन्धको दशम स्कन्ध प्रति श्लोक हवन गर्नु, खीर मह र घिउ मिलाएर तिल अन्न सहित मिलाएर अनि हवन गर्नु।
भन्ने बेलामा हडबडाउनु हुँदैन, आनन्दले भन्ने के। दशमस्य च माने दशम स्कन्धद्वारा प्रतिश्लोकम विधिना जुहुयात, विधिपूर्वक प्रत्येक श्लोकले हवन गर्नु। त्यो हवन गर्दा के के सामग्री त भन्दा खीर भयो, मह भयो, सर्पी माने घिउ भयो, तिल अन्न आदिले युक्त भएर सिद्धिको। अहिले यसरी लाउन सिक्दै जानुपर्छ है। अब त भागवत पनि प्रवेश हुने बेला भइसक्यो, अगाडि जाउँ। अथवा हवनं कुर्याद्
अथवा
हवनं कुर्यात्
गायत्र्या सुसमाहित
गायत्र्या सुसमाहितः
तन्मयत्वात् पुराणस्य
तन्मयत्वात् पुराणस्य
परमस्य च तत्त्वतः।
परमस्य च तत्त्वतः।
परम
कताबाट आयो आवाज?
कटाइ त दर।
ल अब अगाडि जाउँ। के भन्दै हुनुहुन्छ भने अब माथि भनियो के भने प्रत्येक दशम स्कन्धको प्रत्येक श्लोक उच्चारण गर्दै तिल अन्न खीर मह र घिउ मिसाएर विधिपूर्वक आहुति दिनुपर्छ, हवन गर्नुपर्छ त भनियो। तर यो प्रत्येक श्लोकको हवन गर्दा समस्या के हुन्छ भने त्यहाँ चाहिँ कि त दुई चारजना ब्राह्मणहरूलाई अलग्गै राख्नु पर्यो, नभएदेखि भागवतको दशम स्कन्धमा 90 अध्याय छ। एक घन्टामा स्वाहा स्वाहा भन्दै हवन गर्दाखेरि धेरैमा धेरै 8 अध्याय जान्छ। अनि 8 अध्यायको दरले एकजनालाई लगाइयो भने त 12 घन्टाभन्दा बढी लाग्छ।
अनि त्यो त मुस्किलै पर्ने भयो। कि त 12 जना ब्राह्मणहरूलाई अनि पाठ गराउनु पर्यो, हवन गर्न लगाउनु पर्यो। अब कहिलेकाहीँ त्यो सम्भव पनि हुँदैन फेरि। त्यो हुनाले यदि केही कारणले गर्दा दशम स्कन्धको प्रत्येक श्लोक उच्चारण गरेर हवन गर्न सकिँदैन भने के गर्ने? अथवा हवनम कुर्यात् गायत्र्या सुसमाहित। सुसमाहित माने सावधान भएर, शान्त चित्त भएर गायत्रीद्वारा हवनम कुर्यात्, गायत्री मन्त्रले हवन गर्नु। गायत्री मन्त्रले हवन गर्नु। किन गायत्री त भन्दा तन्मयत्वात्। यो पुराण चाहिँ गायत्री मन्त्रको, गायत्री मन्त्र नै हो भन्दा पनि फरक पर्दैन। गायत्रीमा 24वटा अक्षर हुन्छन्, भागवतमा 12वटा स्कन्ध हुन्छ। गायत्रीको दुई दुई अक्षरको यो व्याख्या हो। त्यसकारणले गर्दा तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः। भागवत चाहिँ गायत्री भाष्यभूतोसौ भनिन्छ। गायत्री मन्त्रको यो भाष्य समान नै मानिन्छ। यसो भन्नुको कारण अर्को के पनि हो भने वेदमाता गायत्री हुन्। भागवत ब्रह्म संहितम इदम भागवतम नाम पुराणम ब्रह्म संहितम, वेदतुल्य मानिएको हुनाले वेदतुल्य मानेपछि त गायत्री मान्न बाध्य भयो, त्यो पनि कारण हो। ल यहाँ अन्वय हेरौँ, यहाँ लेखे अनुसारले अथवा तत्त्वतः पुराणस्य परमस्य तन्मयत्वात् सुसमाहित गायत्र्या हवनम कुर्यात्। अथवा तत्त्वतः भने परमार्थको दृष्टिले भनेको यो गायत्री देवी भयो, भागवत देवताको हुन्छ, अनि अलग अलग भएन त भन्दा अलग अलग देखिने हो, तर तत्त्व त वास्तविक रूपमा चाहिँ परमार्थ दृष्टिले भनेको वास्तविक रूपमा पुराणस्य परमस्य, यो महापुराण परम गायत्रीको स्वरूप तन्मयत्वात् गायत्री स्वरूप नै भएकोले सुसमाहित एकाग्र र शान्त चित्त भएर सावधान भएर गायत्र्या हवनम कुर्यात्, गायत्री मन्त्रले हवन गर्नु। यसमा नयाँ शब्द खास छैन। ल अगाडि जाउँ। होमासक्तौ बुधो हौम्यम
होमासक्तौ बुधो हौम्यम
दद्यात् तत्फलसिद्धये
दद्यात्
नानाछिद्र निरोधार्थं
नानाछिद्रनिरोधार्थं
न्यूनताधिकतानयो।
न्यूनताधिकतानयो।
होम अशक्तौ, सन्धि विच्छेद यहाँ नबिर्सिनु होला हेर्नलाई। होम अशक्तौ, अब हवन गर्न त शक्ति भएन, क्षमता भएन, सामग्री भएन, यस्तो अवस्था आयो भने के गर्ने त? यसको विकल्पमा भन्दै हुनुहुन्छ होम अशक्तौ बुधः, होम गर्न असमर्थ भएमा बुध माने बुद्धिमान श्रोताले तत्फल सिद्धये अनयो न्यूनता अधिकता नाना छिद्र निरोधार्थम हौम्यम दद्यात्। हवन गर्न फुर्सद भएन, हवन गर्न अनुकूल मिलेन, हवन गर्न शरीरको कारणले गर्दा दिएन भनेदेखि हवन गर्ने जे सामग्री हुन्छ त्यो सामग्रीलाई दान गरिदिनु। होम अशक्तौ बुध तत्फल सिद्धये, त्यो फल सिद्ध गर्नको लागि, हवनको फल प्राप्तिको लागि अनयो अनुष्ठानमा हुन सक्ने अनयो न्यूनता, न्यूनता अधिकता, अनयो माने यो, अनयो माने यी दुई के, न्यूनता र अधिकता। कहिलेकाहीँ बढी भाव राख्दा पनि बिग्रियो, कम भाव राख्दा पनि बिग्रियो। बढी सामग्री भयो भने पनि न्यूनता, कम भयो भने बिग्रियो, अधिक सामग्री भयो भने बिग्रियो। त्यो हुनाले अनुष्ठानमा हुन सक्ने अनयो न्यूनता, यो अनुष्ठानमा हुन सक्ने चाहिँ यसको अर्थ होइन है। यो अनयो भनेको न्यूनता र अधिकता, यी दुई कमी र बेसी, यी दुईटा कमी र बेसीलाई बराबर गराउनको लागि नाना छिद्र निरोधार्थम, नाना प्रकारको छिद्र, कुनै प्रकारको त्रुटि त हुन्छ नै हुन्छ, त्यो त्रुटिहरूलाई निवारणको लागि निरोधार्थम माने निवारण गर्नको लागि हौम्यम माने हवनको सामग्री दद्यात माने दान गर्नुपर्छ। यसमा पनि नयाँ शब्द खास छैन। हौम्यम माने होम सम्बन्धी के सामग्रीहरू। अर्को जाउँ, दोषयो प्रशमार्थं च
दोषयो प्रशमार्थं च
पठेन्नाम सहस्रकम्
पठेन्नाम सहस्रकम्
तेन स्यात् सफलं सर्वं
तेन स्यात् सफलं सर्वं
नास्त्यस्मादधिकं यतः।
नास्त्यस्मादधिकं यतः।
त यसको अर्थ हामीले के बुझ्छौँ भनेदेखि दोषयो प्रशमार्थं च पठेत नाम सहस्रकम्। च र दोषयो प्रशमार्थम, केही न केही दोष त हुन्छ। दोषयो भनेको अघि न्यूनता र अधिकता आयो, त्यस्ता न्यूनता र अधिकताका दोषहरूको प्रशमार्थ माने शान्तिको लागि नाम सहस्रकम विष्णु सहस्र नामको पनि पाठ गर्नुपर्छ। तेन सर्वं सफलं स्यात्, भगवान नामको पाठले सम्पूर्ण कार्य सफल हुन्छ। यतः किनभने अस्मात् अधिकम न अस्ति, यो भन्दा श्रेष्ठ अरू केही नै छैन। भगवान नाम नै सबै कुराको न्यूनता र अतिरिक्ततालाई पूर्णता दिने उपाय हो, यो भन्दा अधिक अरू केही पनि छैन। दोषहरूको दोष भनेको न्यूनता र अधिकता दोषको शान्तिको लागि विष्णु सहस्रनामको नाम सहस्रकम विष्णु सहस्रनामको पठेत भने पाठ गराउनु गर्नु। तेन सर्वम सफलम स्यात्, त्यसले सम्पूर्ण कार्य सफल हुन्छ। यत अस्मात् अधिकम न अस्ति, किनभने यसबाट योभन्दा ठुलो अधिक केही पनि छैन। अर्को जाउँ, द्वादश ब्राह्मणान् पश्चात्।
द्वादश ब्राह्मणान् पश्चात्।
द्वादश ब्राह्मणान् पश्चात्।
द्वादश ब्राह्मणान् पश्चात्।
भोजयेन् मधुपायसै।
भोजयेन् मधुपायसै।
दद्यात् सुवर्णं धेनुं च।
दद्यात् सुवर्णं धेनुं च।
व्रत पूर्णत्व हेतवे।
व्रत
यसले के भन्दैछ त भनेदेखि व्रतलाई पूर्ण गराउनको लागि चाहिँ के के गर्नुपर्ने त भन्ने विषयमा द्वादश पश्चात, त्यसपछि पाठ गरिसकेपछि के गर्ने, पश्चात त्यसपछि द्वादश ब्राह्मणान मधुपायसै भोजयेत, 12 जना ब्राह्मणहरूलाई मह र खीर सहितको मिठो भोजन भोजयेत। यहाँ मधुको अर्थ मह पनि हुन्छ, मधु माने मिठाई पनि हुन्छ होइन।
मिठो पदार्थ चाहिँ दिनु पर्यो। मिठो भयो भने अनुहार उज्यालो हुन्छ। करेलाको जुस खुवाइदियो भनेदेखि त अलि हुँदैन होइन। त्यो हुनाले अलि मिठो मिठो कुराहरू चाहिँ यसो खुवाउनु। र व्रतपूर्णत्व हेतवे सुवर्णम धेनुम च दद्यात। सप्ताहको यो व्रत पूर्णताको लागि सुन र गाई दान गर्नुपर्दछ। जति सकिन्छ सुन र गाई दान गर्नु पर्दछ भनेर यो पनि सजिलै छ, खास कठिन छैन। पश्चात द्वादश ब्राह्मणान मधुपायसै भोजयेत। त्यसपछि 12 जना ब्राह्मणहरूलाई चाहिँ मह र पायस मिलाएर भोजन गराउनु र व्रत पूर्ण गराउनको लागि सुन र गाई दान गर्नु। अर्को
गुरुदेव सुन चाहिँ त्यहाँ पोहोर परार हाम्रो ससुराबा खस्नु हुँदाखेरि वर्ष दिन पछाडि लागेको थियो, विष्णु लक्ष्मी बनायौँ। त्यो विष्णु लक्ष्मी बनाएको बाहेकै दान गर्नु पर्थ्यो कि के थियो विधि?
यो सुन दान गर्ने त धेरैचोटि आउँछ होइन।
हजुर।
यो विष्णु लक्ष्मीको पूजा नै भनेर पनि यहाँ त्यसरी गरेको छैन,
हजुर।
यहाँ चाहिँ त्यसरी लेखिएको छैन। तर यो अब सुन गाई दान गर्दा सुन पनि विष्णुको स्वरूप नै मानिन्छ। त्यो हुनाले विष्णु लक्ष्मीको पूजा गर्दा पनि त्यो पनि एक प्रकारले त्यही व्रतकै अङ्ग भयो नि त।
हजुर।
त्यस कारणले गर्दा त्यो पनि मानिन्छ। अहिले यहाँ भागवत पनि सुवर्णको सिंहासना गर्नु भनेर चाहिँ यो तल आइहाल्यो, यो अब त्यो उल्लेख गरेकै छ। त्यो पनि सम्झिँदा हुन्छ, केही फरक पर्दैन। अब अर्को श्लोकमा जाउँ। शक्तौ फलत्रयमितं
शक्तौ
मिदं मितं
स्वर्णसिंहं विधाय च
स्वर्णसिंहं विधाय च
तत्रास्य पुस्तकं स्थाप्यं
तत्रास्य पुस्तकं स्थाप्यं
लिखितं ललिताक्षरम्।
लिखितं ललिताक्षरम्।
यहाँ भन्दै हुनुहुन्छ के भनेदेखि सकिन्छ भनेदेखि सुवर्णको यहाँ अर्थै सिधै अनुवादमै जाउँ न त। शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च तत्र ललित अक्षरं लिखितम अस्य पुस्तकं स्थाप्यम। सकिन्छ भनेदेखि फलत्रयमितम भने 3 पल अर्थात् करिब 12 तोला परिमाणको। 12 तोला भनेको त अहिले कति भयो? एक तोलाको कति छ? 3 लाख छ क्यारे। 3 लाख हाराहारी छ क्यारे, 12 तिया 36 लाख भइहाल्यो। पहिला पहिला अलि सस्तो हुन्थ्यो। हामीले मैले थाहा पाउँदाखेरि लगभग सुन त्यही 7,000 रुपियाँ तोलाको थियो। अब हेर्दा हेर्दै 3 लाख पुगिसक्यो। कति गुणा ज्यादा भन्नु, कति गुणा ज्यादा भन्नु। त्यो बेला पनि महँगै हुन्थ्यो, अहिले पनि महँगै छ। अस्तु, सकिन्छ भनेदेखि चाहिँ 12 तोला बराबरको सुनको सिंहासन बनाएर, स्वर्ण सिंहम विधाएछ भने सुवर्णको सिंहासन बनाएर तत्र ललित अक्षरम लिखितम अस्य पुस्तकम स्थाप्यम, त्यसमा सुन्दर अक्षरहरूमा लेखिएको श्रीमद् भागवतको पुस्तकलाई स्थापना गर्नु। अस्य माने भागवतको, पुस्तकम माने पुस्तकलाई स्थापना गर्नु माने राखेर पूजा गर्नु। ललित माने सुन्दर। अब अर्को श्लोकमा जाउँ। अनि सम्पूज्य वाहनाद्यैस्त
सम्पूज्य वाहनाद्यैस्त
दुपचारै सदक्षिणम्
दुपचारै सदक्षिणम्
वस्त्रभूषण गन्धाद्यै
वस्त्रभूषण गन्धाद्यै
यो पूजिताय यतात्मने।
म यसलाई सुधारिहालौँ, बिग्रिया रहेछ। सम्पूज्या।
गुरुदेव।
हजुर।
अलिकति थोरै सोध्न मन लाग्यो। एउटा 12 पल सुन दान दियौ नुहाई, शुद्ध हुन अपुत्राको मुख हेर्न भाइ भनेको छ, यही हिसाबले भनेको रहेछ नि गुरुदेव।
के भन्नुभयो अरे, के फेरि भन्नु त?
12 पल सुन दान दियौ नुहाई, शुद्ध हुन अपुत्राको मुख हेर्न भाइ।
होला होला।
अर्जुन मेरा जानन् कति, छोराछोरी नहुने त बहुतै असती। अर्जुन गीतामा मम्मीले पढेको सुन्दै थिएँ मैले।
ए होला, त्यत्तिकै लेखा छैन, त्यत्तिकै हाम्रा उसले सिकाएको पनि होइनन् छन्। सम्पूज्य वाहनाद्यैस्तदुपचारै सदक्षिणं वस्त्रभूषण गन्धाद्यै पूजिताय यतात्मने। अब त्यसरी सिंहासनमा राखेर पूजा गरिसकेपछि के गर्ने त भन्दा तत् त्यो ग्रन्थलाई आवाहन आद्यै उपचारै सम्पूज्य, आवाहन आदि उपचारद्वारा त्यसमा भगवान श्री कृष्णलाई आवाहन गर्ने हो। आवाहन आदि उपचारहरूद्वारा पूजा गरेर सदक्षिणम दक्षिणा राखेर, दक्षिणा वस्त्र आभूषण आदि राखेर चन्दन आदिले पूजिताय पूजा गरेर यतात्मने जो वक्ता हुनुहुन्छ, व्यासजी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो श्रीमद् भागवत सिंहासनसहित दान गरिदिनु। सदक्षिणम दक्षिणा राखी दक्षिणासहित वस्त्र आभूषण चन्दन आदिले पूजिताय भने पूजा गरेर पूजित यस्ता यतात्मने जितेन्द्रिय आचार्यलाई त्यो ग्रन्थ अर्पण गर्नुपर्दछ भनेर यहाँ उल्लेख गरियो। सजिलै छ, अलिक कठिन भयो बेला टाइम लाउला। यहीँ त्यहाँ क्रियापद छैन, यहाँ यतात्मने मात्रै भनेको छ। यो यतात्मने यहाँ आचार्यमा आएर जोडिन्छ। यो यतात्मनेको तात्पर्य जितेन्द्रियलाई मात्रै भन्ने बुझिन्छ। त्यो हुनाले यहाँ ब्राकेटमा यसो थपिदिएको। आचार्याय सुधीर दत्त्वा
आचार्याय
सुधीर दत्त्वा
मुक्त स्यात् भवबन्धनै।
मुक्त
एवं कृते विधाने च
एवं विधाने च
एवं विधाने च
सर्वपाप निवारणे।
सर्वपाप
यो विधानम रहेछ, टाइपमा के गर्छौँ के गर्छौँ। ल यहाँ उल्लेख गरिएको के भनेदेखि विधानम माथि भनिएको जित यतात्मने पूजिताय यतात्मने।
विधाने छ।
हजुर,
गुरु यो श्लोकमा त विधाने छ तल, एवं कृते विधाने छ।
कोही फेरि यहाँ मेरो सानो किताबमा फेरि विधानम लेखिदिया रहेछ।
हाम्रो ठुलो पुस्तकमा त विधाने छ गुरु।
ल ठिकै छ, विधानै भए पनि केही फरक पर्दैन, यो विभक्ति अनुसारले सबै अर्थ लागेको छैन। ल जे छ त्यही गरौँ है त। एवं कृते विधानम भन्दा विधाने नै सुट खाएको देखेँ मैले पनि। एवं ल मैले यसलाई सुधार दिएँ। सबैको पुस्तकमा त्यही त होला नि।
विधाने
विधाने नै छ।
ए ल, आचार्य यस्तो माथि भनिएको आचार्य सुधी आचार्य यस्ता बुद्धिमान श्रोताले माथि भनिएका जुन छन् त्यस्ता आचार्य माने आचार्यलाई दत्त्वा दिएर भवबन्धनै मुक्त स्यात्, त्यो भवको बन्धनबाट मुक्त हुन्छ र सर्वपाप निवारणे एवं विधाने कृते सम्पूर्ण पापको निवारण हुन्छ। यस्तो प्रकारले जुन विधान सम्पन्न गर्नाले यसलाई यसरी पनि लिन सकिन्छ। यो अन्वय अलिकति तलमाथि लेखिया जस्तो लाग्यो मलाई। सुधी आचार्य तल के छ? सुधी आचार्याय सर्वपाप निवारणे एवं विधाने कृते, यो माथि हाल्दा ठिक लाग्यो मलाई। यहाँ अलिकति सुधी आचार्य यो चाहिँ हजुरहरूले मिलाउनु पर्ला है। यहाँ क्रम सङ्ख्या चाहिँ अब दायाँ बायाँ भइहाल्यो, क्रम सङ्ख्या अलिकति बिग्रियो। यसलाई ल अब यो तरिकाले हामीले अर्थ बुझौँ है त। च माने माथि भनिएको र सुधी आचार्य, सुधी माने श्रोताले, आचार्याय माने आचार्यलाई, सर्वपाप निवारणे एवं विधाने कृते सम्पूर्ण पापको नाश गर्ने यो विधान सम्पन्न गर्नाले दत्त्वा भवबन्धनै स्यात्। यो विधान सम्पन्न सर्वपाप निवारणे, यो दत्त पनि माथि नै हुन्छ, यहाँ पनि हुँदैन। सुधी आचार्याय दत्त्वा बुद्धिमान श्रोताले आचार्यलाई दिएर सर्वपाप निवारणे एवं विधाने कृते भवबन्धनै मुक्त स्यात्। सम्पूर्ण पाप निवारण गर्ने यस्तो विधान गर्नाले, विधि विधान सम्पन्न गर्नाले भवबन्धनै मुक्त स्यात्। यो भवबन्धनबाट ऊ मुक्त हुन्छ भनेर यो अर्थ यसमा गरियो। अब अगाडितिर जाउँ। फलदं स्यात् पुराणं तु
फलदं स्यात्
पुराणं तु
श्रीमद्भागवतं शुभम्
श्रीमद्भागवतं शुभम्
धर्मकामार्थमोक्षाणां
धर्मकामार्थमोक्षाणां
साधनं स्यान्न संशय।
साधनं स्यान्न संशय।
यसले के भन्दैछ भनेदेखि यस श्लोकले तु शुभम श्रीमद्भागवतम पुराणम फलदम स्यात्, माथि भनिए अनुसारले यस प्रकार गर्नाले शुभम श्रीमद्भागवतम पुराणम फलदम स्यात्। यस्तो प्रकारले गर्नाले शुभम माने मङ्गलमय श्रीमद्भागवत महापुराण चाहिँ वास्तवमा नै फलदम स्यात् माने फल दिनेवाला हुन्छ। यो शुभम पनि यहाँ मिलेन, यो अन्वय गर्ने बेला के गरे गरिदिन्छ, यहाँ राखिदिँदा हुन्छ। शुभम फलदम स्यात्, यसलाई यसरी राख्दाखेरि चाहिँ अझै सुट खान्छ, आफूले हेर्न नभ्याएपछि यस्तै हो। यो अगाडिको अङ्क चाहिँ अब जेसुकै होस्। यस प्रकार श्रीमद्भागवत महापुराण चाहिँ वास्तवमा नै शुभम फलदम स्यात्, भागवतले शुभ फल प्रदान गर्दछ। धर्म कामार्थ मोक्षाणाम साधनम स्यात्, धर्म अर्थ काम मोक्ष यो चारवटा पुरुषार्थको यो उत्तम साधन बन्दछ, न संशय, यसमा कुनै संशय छैन। श्रीमद् भागवतम पुराण माथि भनेअनुसारले गर्नाले श्रीमद् भागवत पुराण शुभ फल दिनेवाला हुन्छ। शुभम फलदम स्यात्, शुभ फल दिनेवाला हुन्छ। धर्म कामार्थ मोक्षाणाम, धर्म अर्थ काम मोक्ष चारैवटा पुरुषार्थको साधनम स्यात्, साधन पनि बन्नेछ। न संशय, यसमा संशय छैन। अगाडि जाउँ। कुमार ऊचुः
कुमारा ऊचुः
इति ते कथितं सर्वं।
इति ते
इति ते कथितं सर्वं।
इति कथितं सर्वं।
किं भूय श्रोतुमिच्छसि।
किं
किं भूयः श्रोतुमिच्छसि।
श्रीमद्भागवतेनैव।
श्रीमद्भागवतेनैव।
भुक्तिमुक्ति करे स्थिते।
भुक्तिमुक्ति करे स्थिते।
यसले के भन्दा यो श्लोकले भन्दैछ इति ते सर्वम कथितम, जे जे सोधेका छौ त्यो त्यो मैले सबै कुरा कथितम माने भनियो। भूय किम श्रोतुमिच्छसि। अनि कुमारजीहरूले नारदजीलाई भन्दै हुनुहुन्छ भूय माने फेरि, अब किम श्रोतुमिच्छसि के सुन्न चाहन्छौ। श्रीमद् भागवतेन एव भुक्ति मुक्ति करे स्थिते, श्रीमद् भागवतले नै भुक्ति माने भोग, मुक्ति माने मोक्ष, करे स्थिति माने हातमै विद्यमान रहन्छन्। भगवानको कथालाई श्रवण गर्नाले मात्रै संसारमा भोग, शरीर छुटेपछि मोक्ष, यो दुईटै चाहिँ आफ्नै हातमा रहन्छन्। केही सुन्ने इच्छा भए भन भनेर यहाँ सनत कुमारजीहरूले भन्नुभयो। अब सुतजी त्यसलाई फुलफिल गर्दै हुनुहुन्छ। सूत उवाच।
सूत उवाच।
इत्युक्त्वा ते महात्मानः।
इत्युक्त्वा ते महात्मानः।
प्रोचुर्भागवतीं कथाम्।
प्रोचुर्भागवतीं कथाम्।
सर्वपापहरां पुण्यां।
सर्वपापहरां पुण्यं।
भुक्तिमुक्तिप्रदायिनीम्।
भुक्तिमुक्तिप्रदायिनीम्।
यो श्लोकले भन्दैछ, सुतजीले भन्नुभयो यसरी प्रश्न सोधिसकेपछि ते महात्मानः इति उक्त्वा सर्वपापहरां पुण्यां भुक्तिमुक्ति प्रदायिनीं भागवतीं कथां प्रोचु। भागवतको अहिलेसम्म विधि विधानहरू त सुनाउनु भयो, अरू केही सुन्न इच्छा छ त भन्दा नारदजी चुप लाग्नुभयो। नारदजी चुप लागिसकेपछि अनि त्यस पछाडि उहाँले चाहिँ महात्म्य बताइसकेपछि महात्मा सनकादि मुनि कुमारहरूले ते महात्मा भने ती महात्माहरूले इतियुक्त यस्तो भनेर सर्व पाप हराम सम्पूर्ण पापहरू हरण गर्ने, पुण्यम माने पवित्र, भुक्तिमुक्ति प्रदायिनी माने भोग र मोक्ष प्रदान गर्ने, भागवतीम कथाम प्रोचु भागवतको कथालाई अनि बल्ल उहाँहरूले सुनाउनु भयो। अहिलेसम्म त उहाँहरूले के गरिरहनु भएको थियो त भनेदेखि भागवतको महात्म्य भनिरहनु भएको थियो। अब आएर कथा भन्ने महात्म्य सुनाइसकेपछि भागवतको कथा सुनाउनु भयो। ते महात्मान ती महात्माहरूले इति उक्त यस्तो भनेर सर्वपाप हराम पुण्याम सम्पूर्ण पाप हरण गर्ने पुण्यमयी भुक्ति र मुक्ति दिनेवाली भागवतीम कथा माने भागवत सम्बन्धी कथा प्रोचु माने भन्नुभयो। अगाडि जाउँ। शृण्वतां सर्वभूतानां
शृण्वतां
सर्वभूत।
सप्ताहं नियतात्मनां
सप्ताहं
यथाविधि ततो देवं
यथा
यथाविधि
तुष्टुभुः पुरुषोत्तमम्।
एवं
पुरुषोत्तमम्।
यसरी कथा भन्नुभयो। कथा भनिसकेपछि नियतात्मना माने आफ्नो आत्मालाई जितेर, नियत माने नियन्त्रित छ आत्मा जसको, यसलाई नियतात्मनाम भनिन्छ, अर्थात् जितेन्द्रिय। सर्वभूतानाम सम्पूर्ण प्राणीहरूले सप्ताहम शृण्वताम सप्ताह सुनिरहेको बेलामा तत यथाविधि पुरुषोत्तमं देवं तुष्टुभु। यसरी भागवत कथा सुनाइरहेको बेलामा कुमारहरूले, तत माने कुमारहरूले त्यसपछि यथाविधि विधिपूर्वक पुरुषोत्तम भगवानको स्तुति गरे। भगवानको भागवतद्वारा नै उहाँले स्तुति गर्नुभयो। नियतात्मना भनेको जितेन्द्रिय हो, संयमितलाई नियतात्मा, नियत भनेको नियन्त्रण गरेको छ आत्मा जसले। सर्वभूतानाम सम्पूर्ण प्राणीहरूले सप्ताहम शृण्वताम, त्यहाँ त केवल सनकादि मात्रै थिएनन्, नारदजी मात्रै थिएनन्, थुप्रै थिए। तिनीहरूले सुनिरहेको बेलामा तत माने त्यसपछि यथाविधि पुरुषोत्तमम देवम तुष्टुभु, विधिपूर्वक पुरुषोत्तम भगवानको स्तुति गरे। अनि के के भयो त त्यस पछाडि भन्दा तदन्ते ज्ञान वैराग्य
तदन्ते
ज्ञान
ज्ञान वैराग्य
भक्तिनां पुष्टता परा
भक्तिनां पुष्टता परा
तारुण्यं परमं चाभूत्
तारुण्यं परमं चाभूत्
सर्वभूत मनोहरम।
सर्वभूत मनोहरम।
त्यस पछाडि के भयो भन्दा तदन्ते ज्ञान वैराग्य भक्तिनाम परापुष्टता त सर्वभूत मनोहरम परमं तारुण्यम अभूत। तदन्ते माने त्यसरी भागवतको कथा।